नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनमा प्रदेश सभाहरूमा पनि शोक प्रस्ताव पारित। आजका प्रदेश सभा बैठक स्थगित। कोशी कटान पीडित संघर्ष समितिद्वारा क्षतिपूर्तिको माग गर्दै सरकारको ध्यानाकर्षण। माग सम्बोधन नभए आन्दोलन अगाडि बढाउने चेतावनी। लमजुङ लगायत देशैभर विद्युत आपूर्तिमा अनियमित हुँदा उपभोक्ताहरू समस्यामा। अनियमित विद्युतका कारण विद्युतीय सामग्री समेत बिग्रने गरेको गुनासो। र भोजपुरका स्थानीय बासिन्दा व्यावसायिक कृषि पेसातर्फ आकर्षित। जिल्ला कृषि ज्ञान केन्द्रले अनुदान दिएपछि किसान उत्साहित। आजको प्रदेश समाचार सुरु गरौं। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनमा प्रदेश सभाहरूले शोक प्रस्ताव पारित गरेको सम्बन्धी समाचारबाट। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनमा प्रदेश सभाहरूमा पनि शोक प्रस्ताव पारित गरी बैठक स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको निधनमा सुदूरपश्चिम प्रदेश सभा बैठकमा शोक बिदा दिएको छ। बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा आज शोक बिदा दिने सहमति भएको हो। हिजोबाट प्रदेश सभामा बजेटमाथिको छलफल सुरु भएको थियो। हिजो सभामुख भीम भण्डारीले आज दिउँसो 3 बजेसम्मका लागि प्रदेश सभा बैठक स्थगित गरेका थिए। आज 3 बजेको बैठक शोक बिदाका कारण स्थगित गरिएको प्रदेश सभा सचिवालयका सचिव देव बहादुर बोगटीले जानकारी दिए। भोलि बिहान 8:30 बजेका लागि बैठक आह्वान गरिएको सचिव बोगटीले जानकारी दिए। भोलि नै दिउँसो 3 बजे पनि बैठक आह्वान गरिएको छ। प्रदेश सभामा हिजोबाट बजेटमाथिको छलफल सुरु भएको थियो। उता मधेस प्रदेश सभामा पनि शोक प्रस्ताव पारित गरिएको छ। सीता दाहालको निधनमा मधेस प्रदेश सभाले सर्वसम्मतिले शोक प्रस्ताव पारित गरेको हो। शोक प्रस्तावपछि 1 मिनेट मौन धारण समेत गरिएको थियो। शोक प्रस्ताव पारितपछि बैठक नबस्ने प्रचलन अनुसार सभामुख रामचन्द्रले प्रदेश सभा बैठक असार 28 गते बिहान 11 बजेका लागि स्थगित गरेका छन्। अब कोशी कटान पीडित संघर्ष समितिले विगतका सम्झौता कार्यान्वयन गर्न माग गरेको सम्बन्धी प्रसंग। कोशी कटान पीडितले 69 वर्षदेखि अड्किएको मुआवजा समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्। कोशी पीडितहरूले बुधबार सप्तरीका सहायक प्रमुख जिल्ला अधिकारी लेवन काश्यप अधिकारी मार्फत प्रधानमन्त्री सहित अन्य सरकारवालालाई ज्ञापन पत्र बुझाउँदै समस्या समाधान गर्न माग गरेका हुन्। कोशी नदी कटान डुबान पीडित संघर्ष समिति सुनसरी, उदयपुर र सप्तरीले संयुक्त रूपमा बुझाएको ज्ञापन पत्रमा भारत सरकारले सम्झौता गर्दा भएको सहमति अनुसार मुआवजा र बालीनालीको क्षतिपूर्ति 15 दिनभित्र उपलब्ध गराउन माग गरेका छन्। संघर्ष समितिले आफ्ना माग सम्बोधन नभए आन्दोलनका कार्यक्रमहरू अघि बढाउने चेतावनी समेत दिएका छन्।
हामी 10 दिनको बाद पत्रकार सम्मेलन गर्छौँ र त्यसको बाद हामी एउटा एजेन्डामा तयार गरेर एजेन्डा तयार गरेर हामी सङ्घर्षमा उतर्नेछौँ र चक्काजाम गर्नेछौँ। त्यस कारणले मैले किनकि सिडिओ साहब मार्फत ज्ञापन पत्र दिनका लागि यहाँ उपस्थित भएका छौँ।
विक्रम सम्वत 2011 सालमा नेपाल भारतबीच भएको कोशी सम्झौता अनुसार कोशी योजना अन्तर्गत परेको जग्गाको मुआवजा तथा क्षति भएको बालीनालीको क्षतिपूर्ति भारत सरकारले दिनुपर्ने उल्लेख गरेको छ। सुनसरीको चतरादेखि भारतीय सीमा क्षेत्र कुनौली बोर्डरसम्मको दुवै तटबन्धन बीचमा पर्ने हजारौं बिघा बाली कोशीको बाढीले वर्षेनी क्षति हुने गरेको भए पनि यसको क्षतिपूर्ति नभएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेशको लमजुङमा विद्युत आपूर्तिमा अनियमित हुँदा उपभोक्ताहरू मारमा परेको सम्बन्धी समाचारतर्फ लागौं। लमजुङ लगायत देशैभर विद्युत आपूर्तिमा अनियमित हुँदा उपभोक्ताले शास्ति खेप्नु परेको छ। वर्षा लागेसँगै लमजुङको विद्युत नियमित नहुँदा दैनिक कामकाजमा समेत प्रभाव परेको उपभोक्ताले गुनासो गरेका छन्।
लमजुङ लगायत देशैभर दैनिक सयौं पटक विद्युत आउने जाने गरेका कारण सर्वसाधारणले समस्या भोग्नु परेको छ। विद्युत आपूर्तिमा अनियमित हुँदा नियमित काममा समस्या हुनुका साथै कतिपय उपभोक्ताको विद्युतीय उपकरण समेत बिग्रने गरेको छ। विद्युत अनियमितताका कारण खाद्यान्न सामग्री समेत बिग्रने गरेको होटल व्यवसायीहरूले गुनासो गरेका छन्।
विद्युत चाहिँ अहिले आउने जाने आउने जाने एकछिनमै होइन, तपाईँको 5 मिनटमै आउँछ, फेरि उतिखेर गइहाल्छ। यो विषय यस्ता कुराहरूले चाहिँ व्यवसायीहरूलाई पनि जुन खालको अब फ्रिजिङ गर्नुपर्ने कुराहरू हुन्छ, अब इलेक्ट्रिक सामग्रीहरू हुन्छ होइन, यसले चाहिँ भोल्टेज एकैछिनमा चाहिँ ह्वात्त बढ्ने, एकैछिनमा ह्वात्त घट्ने गर्दाखेरि चाहिँ यसले धेरै ठुलो चाहिँ असर गरिरहेको छ। अब जस्ता सामग्रीहरू होटल रेस्टुरेन्टहरूका चाहिँ त्यो जुन खाद्य वस्तुहरू चाहिँ बिग्रने, ड्यामेज हुने, अब यसले अर्को असर के पनि गर्छ भने जस्तो अहिले अनुगमनका कुराहरू चलिराखेका छन्, अनि यो रेगुलर विद्युत चाहिँ आपूर्ति नहुँदाखेरि चाहिँ त्यहाँ राखेका सामग्रीहरू चाहिँ बिग्रिराखेको अवस्था छ।
कमजोर संरचनाका कारण वर्षायामको समयमा विद्युत जाने आउने हुँदा प्रत्येक वर्ष उपभोक्ता मारमा पर्ने गरेका छन्। लमजुङमा विद्युत उत्पादन बढी र उत्पादन अनुसारको संरचना नहुँदा विद्युतको समस्या भोग्नु परेको छ। नियमित रूपमा विद्युत उपभोग गर्न नपाउँदा दैनिक काम कारबाहीमा समस्या भएको स्थानीय सञ्चारकर्मीको गुनासो छ।
हामी जिल्लावासीहरू सबैले चाहिँ प्राधिकरणसम्म र अब आवश्यक परेदेखि ऊर्जा मन्त्रालयसम्म पनि यो आवाजलाई पुर्याएर त्यो गर्न सकियो भने मात्रै समस्या समाधान हुन्छ जस्तो लाग्छ। नभए त अब हरेक वर्ष यो हाई भोल्टेज आएर कम्प्युटरहरू खाने, अब के अरे अब तपाईँको त्यो के अरे अब टेलिभिजन त मेरो टेलिभिजन अहिले चाहिँ करिब 1.5 वर्ष भयो, मैले त राख्न पनि छोडिदिएँ। बनाउनु पठाएको पसलले अब चाहिँ त्यो मूल्य बराबरकै जस्तो चाहिँ नि तपाईँको म त्यो बनाउँदाखेरि लाग्छ भन्यो। अनि त्यसपछि अब त्यो पनि बनाइनँ र अर्को नयाँ किने पनि छैन।
नेपाल विद्युत प्राधिकरण अन्तर्गत 33 केभीएको संरचनामा समस्या हुँदा जिल्लाभर समस्या देखिएको केन्द्रले जनाएको छ। बेसी सहर 1 उदिपुर स्थित सबस्टेसनबाट नै विद्युत समस्या हुँदा आम उपभोक्ताले शास्ति खेप्नु परेको विद्युत वितरण केन्द्र लमजुङले जनाएको छ।
विगत केही दिनदेखि लमजुङ जिल्लाको विद्युतमा चाहिँ अलिकति अनियमितता आएको छ। यसको मुख्य कारण चाहिँ अहिले लगातारको बर्खा, हामीले चाहिँ साँझको समयमा चाहिँ विशेष गरी ठुलो झरी पर्ने खालका समस्याहरू देखिरहेछौँ भने त्यसले गर्दाखेरि चाहिँ पोलहरूमा क्षति गर्ने, रुखहरू ढाल्ने, लाइनहरूमा पर्ने त्यस्ता खालका समस्याहरू को कारणले गर्दाखेरि चाहिँ लाइनहरू अवरुद्ध हुने गर्छ।
जिल्लामा उत्पादित विद्युत प्रवाह गर्ने संरचना नहुँदा अहिले लमजुङका लागि तनहुँको खैरेनीबाट विद्युत जडान गरिएको र खैरेनीबाट विद्युत जडान गर्दा प्राविधिक समस्या भएको केन्द्रले जनाएको छ। हाल जिल्लाका सबै आयोजनाबाट पूरा विद्युत उत्पादन भइरहेको र विद्युत प्रवाह हुन आवश्यक संरचना नहुँदा छिनछिनमै बत्ती जाने गरेको केन्द्रको दावी छ। जीर्ण विद्युतीय संरचनाले निकै जोखिम बढाएको भन्दै तत्काल संरचना परिवर्तन गर्नुपर्ने केन्द्रले माग गरेको छ। लमजुङका विभिन्न जलविद्युत आयोजनाबाट गरी 240 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुँदै आएको छ। मुलुकभरकै ऊर्जा सङ्कट न्यूनीकरणको हिस्सा बनेको विद्युत उत्पादित क्षेत्र लमजुङमै विद्युत समस्या हुनु चरम लापरवाही भएको भन्दै जिल्लावासीले गुनासो गरेका छन्। प्राइम टेलिभिजनका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
अब लुम्बिनी प्रदेशको कपिलवस्तुमा चालु आर्थिक वर्षमा मात्र सवारी दुर्घटनामा परी 55 जनाले ज्यान गुमाएको सम्बन्धी प्रसंग। कपिलवस्तु जिल्लामा चालु आर्थिक वर्ष 2079-80मा विभिन्न सवारी दुर्घटनाबाट 55 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा सबैभन्दा बढी मोटरसाइकलबाट 28, जीप तथा कारबाट 4, ठूला सवारी साधनबाट 1 र पैदल यात्री 22 जनाले दुर्घटनामा ज्यान गुमाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। दुर्घटनामा 44 जना पुरुष, 6 जना महिला र 5 जना बालबालिकाको मृत्यु भएको छ। त्यस्तै एक वर्षको अवधिमा 30,000 सवारी र ढुवानीका साधनहरू कारबाहीमा परेको ट्राफिक प्रहरीले जनाएको छ। जिल्लामा सडक विस्तार तथा सडकको स्तरोन्नति भएसँगै सवारी साधन र ढुवानीका साधन धेरै चल्ने र चालकहरूको लापरवाहीका कारण दुर्घटनाको जोखिम समेत बढेको ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनाको जोखिम बढेको भन्दै नियम उल्लङ्घन गरी तथा मापासे गरी सवारी सञ्चालन गर्नेलाई कारबाही गर्दै आएको ट्राफिक प्रहरीले जनाएको छ।
दुर्घटना न्यूनीकरण सम्बन्धी विभिन्न डाटा एनालाइज गऱ्यौँ। गत वर्ष अघिल्लो वर्षको भन्दा हाम्रो यो वर्ष अलिकति ट्राफिक जुन दुर्घटनाहरू छ त्यसबाट हुने अब यो मानवीय क्षति छ त्यसमा अलिक कमी आएको छ। गत वर्षभन्दा अहिले हाम्रो यो वर्ष गत वर्ष 70को हाराहारीमा सङ्ख्यामा मृत्यु थियो भने चाहिँ अहिले हाम्रो लगभग 55को उसमा छ। अनि भित्री एरियाहरू छन् सडकहरू, अहिले भित्री सडक खण्ड पनि लगभग लगभग पिच कालोपत्री भइसकेको हुलाकी सडक खण्डहरू, त्यहाँ अब ट्राफिक प्रहरीको पनि पहुँच नपुग्ने भित्री सडक खण्डमा।
त्यस्तै जिल्ला ट्राफिक कार्यालय कपिलवस्तुले आर्थिक वर्षमा 1 करोड 71 लाख राजस्व सङ्कलन गरेको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं गण्डकी प्रदेशको तनहुँ स्थित दमौलीमा अनुगमन गरिएको सम्बन्धी प्रसंगतर्फ। तनहुँको दमौलीमा मापदण्ड विपरीत सञ्चालन भएका आयुर्वेदिक औषधालयलाई कारबाही गरिएको छ। ब्यास नगरपालिका, जिल्ला प्रशासन कार्यालय र जिल्ला आयुर्वेद कार्यालय तनहुँले संयुक्त टोलीले दमौलीका आयुर्वेदिक पसलको अनुगमन गरेको छ। संयुक्त अनुगमन टोलीले मापदण्ड विपरीत सञ्चालन भएका 7वटा आयुर्वेदिक पसलमा सिल गरेको छ। चिकित्सा क्लिनिक मापदण्ड अनुसार नभएको हुँदा धेरै आयुर्वेदिकमा सिल गर्नु परेको जिल्ला आयुर्वेद चिकित्सक रामप्रमोद मण्डलले बताए। दमौलीका Spark, Byas homeo, Arogya, life homeo, Amol, Ayush र प्रकाश आयुर्वेदिक सबै जसोमा सिल गरिएको मण्डलले बताए। स्पार्क अस्पताल दर्ता नभई सञ्चालन भएको रुक्सलमा एलोपेथिक औषधि राखिएको, औषधि पसल मात्रै दर्ता भए पनि बिरामी परीक्षण गर्ने गरेको भेटिएको छ।
व्यास नगरपालिकाको टिमसँग आयुर्वेद पसलहरू अनुगमन गरेँ। त्यसमध्येमा हामी 5-7 ठाउँमा घुमेँ अनि सबै ठाउँमा घुम्दाखेरि कुनै ठाउँमा पनि कुनै लिगली रूपमा दर्ता रूपमा एउटा पनि भेटाएन। कुनै ठाउँमा पसल रूपमा दर्ता गरेको छ भने त्यहाँ क्लिनिकको रूपमा सञ्चालन गरेको देखियो। जहाँ डक्टरै छैन त्यहाँ डक्टरको सेवा गरेको देखियो। कुनै ठाउँमा आफूलाई बिरामी चेक गर्ने अधिकार हुँदा हुँदै पनि बिरामीलाई चेक गरेको पनि देखियो। यस्ता इलिगल कुराहरू आयुर्वेदमा थुप्रै पनि देखेँ।
अधिकांश पसलहरूले फार्मेसी दर्ता गरी क्लिनिक तथा प्रयोगशाला समेत सञ्चालन गरेको पाइएको छ। त्यस्तै ल्याब र क्लिनिक सञ्चालन दर्ता नभएको पाइएको छ।
र यो अहिले हेर्दा अनुगमनको क्रममा चाहिँ दर्ता नगरेको, नगरपालिकामा दर्ता नगरेको, औषधि मात्र बेच्न भनेर अधिकार प्राप्त व्यक्तिले प्रेसक्रिप्सनमा चाहिँ औषधि पनि लेखेर चाहिँ सिफारिस गरेको र अर्को ठाउँमा दर्ता गरेर यहाँ चाहिँ सेवा शाखा सेवा कार्यालय वा शाखा भनेर चाहिँ सञ्चालन गरेको, जो जनशक्ति त्यहाँ बस्न पर्ने हो ऊ जनशक्ति नबसेको, यस्ता खालका विविध खालका समस्याहरू चाहिँ देखिए।
अनुगमनको क्रममा औषधि पसलहरूले म्याद सकिएको औषधि समेत राखेको फेला परेको छ। त्यस्तै औषधि पसलमा क्लिनिकको सेवा सञ्चालन गरेको र चिकित्सक बिना अनाधिकृत व्यक्तिले बिरामी परीक्षण गरेको समेत पाइएको अनुगमन समितिले जनाएको छ। अन्त्यमा कोशी प्रदेशको भोजपुरका किसानहरू तरकारी खेतीमा आकर्षित भएको समाचारतर्फ लागौं। भोजपुरका स्थानीयहरू व्यावसायिक रूपमा कृषि पेसातर्फ आकर्षित भएका छन्। जिल्ला कृषि ज्ञान केन्द्रले विभिन्न शीर्षकमा अनुदानका कार्यक्रम सञ्चालन गरेपछि स्थानीयहरू कृषिमा आकर्षित भएका हुन्। किसानहरूले कृषि उत्पादनबाट राम्रो लाभ लिन थालेका छन्।
जिल्ला कृषि ज्ञान केन्द्र भोजपुरले विभिन्न शीर्षकमा अनुदानका कार्यक्रमहरू ल्याएपछि स्थानीयहरू कृषि पेसामा आकर्षित भएका हुन्। तरकारी खेतीमा लागेका किसानलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरेसँगै स्थानीयलाई व्यावसायिक कृषिमा लाग्ने टेवा मिलेको हो। भोजपुरमा पछिल्लो समय कृषि व्यवसायमा लाग्ने मानिसहरूको संख्या बढ्दै गएको छ। राज्यको तर्फबाट अनुदानसँगै विभिन्न प्रोत्साहनका कार्यक्रम सञ्चालन भएपछि व्यावसायिक कृषिमा लाग्नेको संख्या बढेको हो। कृषि व्यवसाय गरेर स्थानीयले राम्रो आम्दानी समेत गर्न थालेका छन्।
यसमा मेरो 6.5 रोपनी लिजमा लिएको हो। मेरो चाहिँ अब घर चाहिँ पौवादुममा 4 बास्तीमा हो। यता चाहिँ लिजमा लिएर मैले गरिरहेको छु। राज्यको सहयोग यसपल्ट मलाई दिनुभएको छ नमुनाको रूपमा। लगभग मैले 18 वर्ष भयो होला व्यवसाय सुरु गरेको चाहिँ। सुरुमा मैले बास्तिम ठुलो दुममा अनि फेरि यता यहाँ आएर अहिले गरिरहेको छु।
कृषि ज्ञान केन्द्र भोजपुरले युवा लक्षित, महिला लक्षित, राजमार्ग लक्षित तरकारी खेती कार्यक्रम, नमुना कृषि फर्म कार्यक्रम लगायत सञ्चालनमा ल्याएपछि किसानलाई थप हौसला मिलेको छ। केन्द्रले वास्तविक किसानसम्म अनुदानका कार्यक्रमलाई पुर्याउन समय समयमा स्थलगत अनुगमन गर्दै आएको छ।
त्यस्तै किसानलाई आवश्यक प्राविधिक सहयोग गरी व्यावसायिक कृषिमा लाग्न प्रोत्साहन गर्दै आएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
होइन, अत्यन्तै उत्साहित हुनुहुन्छ। त्यहाँ उहाँहरू चाहिँ नि व्यावसायिक खेतीतर्फ उत्साहित हुनुहुन्छ। तर अब हाम्रो सानो बजारले गर्दाखेरि तरकारीमा चाहिँ अलिकता फड्को मार्न सक्नु भएको छैन, किनभने हामीले धरानको बजारसँग अथवा बाहिरको बजारसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ कि तरकारीहरू। तर अब त्यो चाहिँ सदरमुकाम र आफ्नै लोकल बजारहरूमा मात्रै बढी खपत भएको।
कृषकहरूले गरेको व्यावसायिक कृषि खेतीको स्थानीय तहहरूले पनि स्थलगत रूपमा अनुगमन गर्दै आएका छन्। भोजपुर नगरपालिकाले पनि कृषिमा आत्मनिर्भर बनाउने गरी काम गरिरहेको जनाएको छ। उत्पादित कृषि उपजको बजारीकरणमा समेत सहयोग गर्ने नगरपालिकाले जनाएको छ।
अहिले हामीले एउटा के अरे कोल्ड स्टोर पनि तयार पारेका छौँ र अहिले यसपालि हामीले 1 करोड बजेट छुट्याएको छौँ। हामीले चाहिँ नगरपालिकाकै त्यो हटिया एरियामै अब हामीले करिब त्यो 1.5 करोड बराबरको चाहिँ हामीले एउटा कोल्ड स्टोर तयार पार्दैछौँ। त्यसले पनि अब अलिकति कम्तीमा 10-15 दिन चाहिँ कृषकहरूको त्यहाँ बेच्न ल्याएको चिजहरू चाहिँ स्टोर गर्न सकियो भने पनि कृषकको बजारीकरणलाई पनि त्यसले थप टेवा पुर्याउँछ जस्तो लाग्छ अहिले।
सरकारले किसान लक्षित कार्यक्रम सञ्चालन गरेसँगै किसानहरू कृषिमा आकर्षित भएका छन्। त्यस्तै उत्पादित वस्तुको बजारीकरणमा स्थानीय सरकारले ध्यान दिन सके किसानलाई थप टेवा पुग्ने स्थानीयको भनाइ छ। व्यावसायिक रूपमा कृषिमा लागेका कृषकलाई आवश्यक सहयोग गर्न सके जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउन सहज हुने देखिन्छ। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनमा प्रदेश सभाहरूमा पनि शोक प्रस्ताव पारित। आजका प्रदेश सभा बैठक स्थगित। कोशी कटान पीडित संघर्ष समितिद्वारा क्षतिपूर्तिको माग गर्दै सरकारको ध्यान आकर्षण। माग सम्बोधन नभए आन्दोलन अगाडि बढाउने चेतावनी। लमजुङ लगायत देशैभर विद्युत आपूर्तिमा अनियमित हुँदा उपभोक्ताहरू समस्यामा। अनियमित विद्युतका कारण विद्युतीय सामग्री समेत बिग्रने गरेको गुनासो। र भोजपुरका स्थानीय बासिन्दा व्यावसायिक कृषि पेसातर्फ आकर्षित। जिल्ला कृषि ज्ञान केन्द्रले अनुदान दिएपछि किसानहरू उत्साहित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।